तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा र आजको विषयवस्तु विशेष त आजबाट यी तीन राशीलाई खतरा छ। किन खतरा छ, कारण के हो त, यसको विस्तृत जानकारी म दिँदैछु मित्र। आजबाट भन्नुको अर्थ फागुन 12 गते बुधबारबाट यी तीन राशीलाई खतरा छ। कारण के हो त भन्ने सन्दर्भमा यो विशेष त सेनापति ग्रह, खरो रातो र तातो ग्रह, विशेष त यो मङ्गल ग्रह सेनापति ग्रहले राशि परिवर्तन गर्दैछ आजकै दिनबाट। त्यो कारणले गर्दा पनि तीन राशीलाई ठुलै असर पार्ने भयो, त्यो कारणले खतरा छ भनिएको हो। उपाय के हुन्छ त यो खतराबाट जोगिनका लागि? उपाय त म अवश्य पनि बताउँछु नि। अब यो बाहेक विषयवस्तुले के भन्छ भन्दा मङ्गलले विशेष त आफ्नै राशि स्वराशि मेष राशिबाट अब शुक्रको राशिमा परिवर्तन हुँदैछ भनेको यही 12 गते आजकै दिन बेलुका साँझको 7:16 परिवर्तन हुँदैछ मित्र। यसरी शुक्रको राशिमा परिवर्तन भइरहँदा, मेषबाट वृष राशिमा परिवर्तन भइरहँदा यसले पार्ने प्रभावको सन्दर्भको विषयवस्तु बताउँछु। अब प्रभाव त आफैमा पनि मङ्गलले पार्ने भयो भने वृष राशिमा राहु विराजमान अवस्था पहिलेबाट, अब राहुसँग मङ्गलको एउटा योगको निर्माण हुने भयो, बुझ्नु होला है। आजै राति 7:16 एउटा योग निर्माण हुने भयो, जसलाई भनिन्छ अङ्गारक योग। अङ्गारक योगले गर्दाखेरि विशेष त राशि अनुसारका यो विषयवस्तु त रहन्छन्, तर पनि तीन राशीलाई बढी घाटाको अवस्था अथवा तीन राशीलाई बढी खतराको अवस्था छ। उपायहरू के रहन्छन्, के कस्ता कुराहरूमा सावधानी अपनाउनु पर्ने हुन्छ म बताउँछु। विशेष त मङ्गल र राहुको अङ्गारक योगको निर्माण भइदिएको छ। अब यो मङ्गल भन्ने बित्तिकै अग्निकारक चिज हो, रातो र तातो भनिहाले सेनापति हो, युद्धको कारक हो। त्यो कारणले गर्दा पनि यस्ता चिजहरूमा विशेष ध्यान दिनुपर्ने हुन्छ। अब तीन राशिको सन्दर्भको कुरा गर्नुपर्दा पहिलो राशि हो कर्कट। कर्कट राशिले विशेष सावधानीका साथ आजकै दिनबाट अगाडि बढ्नुपर्ने अवस्था आयो। कर्कट राशिको 11औं भावमा मङ्गल गएर विराजमान हुने भयो, त्यहाँ राहु पहिलेदेखि विराजमान छ। अब मङ्गल र राहुको अङ्गारक योगको निर्माण भयो 11औं भावमा। 11औं भाव भनेको इन्कमको भाव अर्थात् आयको भाव हो, कमाउने भाव हो। अब कमाउने कुराहरूमा, आयका स्रोतहरूमा समस्या ल्याइदिन्छ। अनगिन्ती प्रकृतिका तपाईँका आउने बाटाहरू रोकिने, कमाइका बाटाहरू कम हुने, आउनुपर्ने पैसाहरू नआउने, मानिसले दिन्छु दिन्छु भनेर नदिने अथवा तपाईँका कमाइका बाटाहरू आउनुपर्ने पैसाहरू रोकिने अवस्थाको सृजना गर्यो। अर्को कुरा, मङ्गल भनेको फेरि कर्मको भाव भएर 11औं भावमा बसेको छ, कर्मको कारक भएर। अब कामको सन्दर्भको कुरामा तपाईँको जागिर होस्, व्यवसाय होस्, त्यहाँ पनि समस्या देखियो भनेका तपाईँकै सहकर्मीहरूले पनि तपाईँलाई साथ नदिने अवस्थाको सृजना गरिदिन्छ। व्यापार व्यवसायमा पनि केही समस्याहरू आइलाग्छन्, बुझ्नुहोला है। अब यो मङ्गलको दृष्टि धन भावमा, वाणी भावमा, कुटुम्ब भावमा दिइरहेको छ। बोल्दा अत्याधिक संयमित भएर बोल्नुहोला, कुटुम्बसँग सम्बन्ध बिगार्न सक्छ र सञ्चित धनको नाश हुन सक्छ। कारणवश तपाईँले जो गरेर राखेका पैसाहरू खर्च भएर जानेछन्। दृष्टि अर्को पञ्चम भावमा दिइरहेको छ र पञ्चम भावकै कारक पनि हो मङ्गल। अब यात्राको योग त बनाउँछ, तर त्यो बेफाको यात्राबाट ठुलो उपलब्धि हुने अवस्था देखिँदैन। बुद्धि विवेकले पनि सही तरिकाले काम गर्दैन र विवाहित हुनुहुन्छ, सन्तान भइसकेका छन् भने सन्तानले पनि यो भनेको टेर्ने अवस्था रहने छैन र सन्तानको पढाइमा पनि केही ह्रास आइदिन्छ, केही हानि आइदिन्छ। यदि विद्यार्थी वर्ग हुनुहुन्छ भने पनि परीक्षा प्रतियोगितामा उन्नति हुने अवस्था देखिँदैन। हम्मे हम्मे पर्छ तपाईँलाई परीक्षा प्रतियोगितामा सफल हुनका लागि। बुद्धि विवेकले सही काम नगर्न सक्छ, विचार पुर्याउनु होला। यसै गरी रोग, ऋण र शत्रुमा पनि दृष्टि दिइरहेको छ, बुझ्नु होला है। रोग, ऋण र शत्रुलाई दृष्टि दिइरहेको कारणले गर्दा पनि विशेष त रोग, ऋण र शत्रु बढ्ने सम्भावना प्रबल रूपमा रहन्छ। विचार गर्नुहोला, खाँदा बोल्दा मानिसहरूसँग सङ्गत गर्दाखेरि अत्याधिक विचार गर्नुहोला। ऋण नलिनु नै तपाईँका लागि उत्तम हुनेछ। विशेष त यो कर्कट राशिको जातकको सन्दर्भमा कुरा गरे भने अब अर्को राशि जसलाई हानि पुर्याउँछ, जसलाई घातक सिद्ध हुन्छ, खतरा छ, त्यो हो तुला राशि। तुला राशिले पनि अत्याधिक संयमित भएर यो समयमा हिँड्नुपर्ने अवस्थाको सृजना गर्छ। अष्टम भावमा मङ्गल र राहुको योग, मङ्गल अष्टम भावमा जाने भयो, राहु पहिलेदेखि विराजमान।
अष्टम भाव भनेको मृत्यु स्थान अर्थात् कष्टको स्थान। सवारी साधन वाहक हुनुहुन्छ भने सवारी साधन चलाउँदा अत्याधिक विचार गर्नुहोला, चोटपटकको भय हुन्छ, अलि कष्टकर जीवनको समय देखिएको छ तपाईँलाई। सवारी साधन वाहक हुनुहुन्छ भने अत्याधिक विचार गर्नुहोला। अब मङ्गल भनेको फेरि यहाँ पनि धनको, बाणीको र कुटुम्बको भाव हो। धन, बाणी र कुटुम्बमा समस्या आउँछ, कुटुम्बसँग सम्बन्ध बिग्रिन सक्छ। बोल्दा विचार गर्नुहोस्, वाद विवाद धेरै गर्दै नगर्नुहोस्, बुझ्नु होला है। र सञ्चित धन नाश हुने अवस्था, आयमा तपाईँका लागि पनि कटौती हुने अवस्थाको सृजना गर्छ, इन्कमका सोर्सहरू घट्ने अवस्थाको सृजना गरिदियो। यसै गरी दृष्टिको सन्दर्भको कुरा गर्नुपर्दा दृष्टि आय भावमा मैले भनिहालेँ। यसै गरी अर्को दृष्टि भनेको विशेष त तेस्रो भावमा भाइ बहिनीसँग पनि विवाद नगर्नु नै उत्तम हुन्छ है। र जोस र जाँगरहरू यो विशेष त मरेर जानेछन्, जोस त्यति लाग्ने छैन, अल्छीको सामना तपाईँले गर्नुपर्ने अवस्था छ। यस्तो अवस्था देखाइदिन्छ तुला राशिका जातकलाई। विशेष त सवारी साधन वाहकले अत्याधिक विचार गर्नुहोस्। अर्को हो यो घातक सिद्ध हुन्छ सिंह राशिका लागि। चौथो भावमा राहु र मङ्गलको अङ्गारक योगको निर्माण भइदिएको छ। अब राहु र मङ्गलको अङ्गारक योग विशेष त चौथो भावमा भइरहँदा तपाईँलाई पनि अल्छी अत्याधिक धेरै लाग्नेछ है। सुखको अनुभूति न्यूनीकरण हुनेछ। वाहन, सवारी साधन, वाहन भनेको सवारी साधन, घर, जमिन, माताको सुखमा न्यूनीकरण आउँछ। आमाको स्वास्थ्य स्थिति बिग्रिने सम्भावना प्रबल हुन्छ। मातासँग पनि वाद विवाद पटक्कै पनि नगर्नुहोस्, आमाको सेवामा लागि पर्नुहोस्, बुझ्नु होला है। सुखको अनुभूतिलाई बिल्कुलै कम गरिदिन्छ। चौथो दृष्टि सप्तम भावमा पार्टनरसिपमा केही काम गर्दै हुनुहुन्छ भने पनि पार्टनरसिपमा अब समस्याको अवस्था देखाइदियो र तपाईँको जीवनसाथीलाई पनि केही रोगको अवस्था देखाइदिएको छ। श्रीमान श्रीमती बीच पनि रोगका कारणबाट अथवा वैचारिक मतभेदका कारणबाट विवाद आउने सम्भावना प्रबल रूपमा देखियो। सप्तम दृष्टि विशेष त यो कर्मक्षेत्रमा दिइरहेको कारणले गर्दाखेरि कर्मक्षेत्रमा पनि समस्या, सहकर्मीबाट पनि तपाईँलाई धोका हुनसक्छ, सहकर्मीले साथ नदिने अवस्था छ र पदोन्नतिमा पनि समस्या देखिन्छ मित्र। यो मङ्गल विशेष त यसरी परिवर्तन भइरहँदा दिने असरको सम्बन्धमा म कुरा गर्दैछु। यसै गरी यो विशेष त अर्को दृष्टि दिइरहेको छ 11औं भावमा कमाइका सोर्सहरू सुक्ने सम्भावना र कमाई लाई खाइ आएका कुराहरूमा पनि न्यूनीकरण हुने अवस्थाको सृजना विशेष रूपमा तपाईँलाई गरिदिएको छ भने पञ्चम भावको कारक भएर चौथो भावमा विराजमान भइरहेको छ। यो कारणले गर्दा पनि बुद्धि विवेकले सही काम नगर्ने, सन्तानले भनेको नटेर्ने, यात्रा हुन्छ तर त्यो यात्राबाट त्यति फल, राम्रो फल प्राप्ति तपाईँलाई हुँदैन, बुझ्नु होला है। त्यही कारणले गर्दा पनि कर्कट, तुला र विशेष गरेर सिंह राशिले अत्याधिक संयमता अपनाएर अगाडि बढ्नुपर्ने भयो। अब के के गर्नुपर्छ र के के गर्नु हुँदैन, यो समस्याबाट मुक्तिका लागि के कस्तो उपाय गर्ने त म बताउँछु। विशेष त तपाईँले वरको रूपमा यो 12 गतेबाट सुरु हुन्छ, 12 गतेबाट तपाईँले के गर्नुहोस् त भन्दाखेरि वरको रूपमा यो तामाको लोटामा जल राख्नुहोस्, त्यसमा थोरै काँचो दुध मिसाउनुहोस् र वरको रूपमा दैनिकी रूपमा चढाउनुहोस्। यति मात्र गर्नुहुन्छ भने पनि समस्या न्यूनीकरण भएर जानेछ। अर्को, तपाईँको घरमा हतियार, धारिला हतियारहरू छन् र त्यो धारिला हतियारमा खिया लागेको छ भने त्यस्तो खिया लागेको हतियार पटक्कै पनि नराख्नुहोस् है। खिया लागेको हतियारले विशेष त तपाईँलाई तनाव र टकराव दिने गर्दछ यो समयमा, किनभने मङ्गल राहुको अङ्गारक योग भइरहँदा। अब मङ्गल भनेकै सेनापति ग्रह हो, सेनापतिसँग हतियार हुन्छ। अब त्यही खिया लागेका हतियारहरू तपाईँ घरमा राख्नुहुन्छ भने त्यसले समस्या दिने भयो। तरबार होस्, खुकुरी होस्, कर्द होस्, कैँची होस् अथवा चाहिँ चुलेसी होस्, कुनै पनि प्रकृतिका हतियारहरू खिया लागेका छन् भने खिया हटाउनुहोस् अथवा त्यो हतियारै हटाउनुहोस्। वरको रूपमा थोरै काँचो दुध गाईको र जल प्रतिदिन चढाउनुहोस्, अर्थात् समर्पित गर्नुहोस्। यो उपाय गर्नुहोस्। र तपाईँलाई कसैले अग्निजन्य चिजहरू उपहारमा दिन्छ नलिनुहोस्, धारिला हतियार उपहारमा दिन्छ नलिनुहोस् र तपाईँले पनि कसैलाई धारिला हतियार अथवा अग्निजन्य चिजहरू उपहारमा दिन्छ भने नलिनुहोस् र आफूले पनि नदिनुहोस्। भनेको सलाई, लाइटर, बारुद, पटका यस्ता चिजहरू उपहारमा दिँदा पनि नदिनुहोस् र लिँदा पनि नलिनुहोस्। धारिला भनेको चक्कु, कैँची, ब्लेड, खुकुरी, तरबार यस्ता चिजहरू, यो हतियारसँग जोडिएका चिजहरू उपहार दिँदा पनि नदिनुहोस् र लिँदा पनि नलिनुहोस्। बस यति काम गर्नुहुन्छ भने तपाईँको समस्यामा न्यूनीकरण भएर आइहाल्छ। तीन राशिको सन्दर्भको कुरा गरेँ जसलाई अलिकति खतरा छ, घातक छ, कर्कट राशि, सिंह राशि र तुला राशि। गर्ने उपायहरू के हुन् त? उपाय पनि मैले बताइदिएको छु मित्र। आज महत्त्वपूर्ण सन्दर्भ तपाईमा आज राखेँ। भिडियो पूर्ण रूपमा हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। राष्ट्रमा हुनुहुन्छ, राष्ट्र बाहिर हुनुहुन्छ, हेरेर साथ दिनुभएको छ, आभारी छु मित्र। फर एपोइन्टमेन्ट लेखिएको छ, एउटा नम्बर दिएको छ। तपाईँ चिना टिप्पणी केही देखाउन चाहनुहुन्छ, घरको वास्तु देख्न चाहनुहुन्छ भने यो नाम दर्ता गराउने नम्बर हो। बुझ्नुहोला कि यो सोध्ने नम्बर होइन कि नाम दर्ता गराउनका लागि भने चाहिँ र अफिसको ठेगाना कहाँ छ, कार्यालय कहाँ छ भनेर बुझ्नका लागि यो नम्बर राखिएको हो र नाम दर्ता गराउनका लागि राखिएको हो। हेरेर साथ दिनुभयो, आभारी छु मित्र। प्रेम शर्मा बिदा हुन्छु, नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।